मुख्यमन्त्री कप प्रदेश लिग फुटबल प्रतियोगितामा दोस्रो दिन पनि अंक बाँडियो। मुख्यमन्त्री कप प्रदेश लिग फुटबल प्रतियोगितामा दोस्रो दिन पनि अंक बाँडिएको छ। धरान 16 स्थित प्रस्तावित प्रादेशिक रंगशालामा धरान फुटबल क्लब सुनसरी र तेह्रथुमको जिल्ला फुटबल संघ बीच भएको प्रतिस्पर्धा खेलमा दुवै टिमले बराबरी अंक प्राप्त गरेपछि नम्बर बाँडिएको हो। दुवै टिमले 2-2 गोल गरेका थिए। सुनसरी जिल्ला लिग च्याम्पियन धरानले खेलमा अग्रता लिए पनि तेह्रथुमलाई रोक्न नसक्दा खेल बराबरीमा टुङ्गिएको थियो। खेलमा पहिलो हाफको 31औं मिनेटमा आकाश राईले गोल गर्दै धरानलाई अग्रता दिलाएका थिए। यस्तै दोस्रो हाफको 28औं मिनेटमा हिसब थपेलीले गोल गर्दै धरानलाई 2-0 को अग्रता कायम गरेका थिए। कडा प्रतिस्पर्धा गर्दै दोस्रो हाफको 30औं मिनेटमा तेह्रथुमका रोशन लिम्बूले गोल घटाएका थिए। खेलको अन्तिम समयमा दोस्रो गोल विष्णु राणाले गरेपछि खेल बराबरी हुन पुगेको हो। खेलको म्यान अफ the match तेह्रथुमका कुमहाङ लिम्बू घोषित हुँदै नगद रु 5000 हात पारेका थिए। धरान फुटबल क्लब सुनसरी र तेह्रथुम जिल्ला खेलकुद विकास संघ बीच भएको खेलमा 2-2 गोल गरेपछि 1-1 अङ्क बाँडिएको मुख्यमन्त्री कप प्रदेश लिग फुटबल प्रतियोगिताको क्षेत्र नम्बर 2 को भेन्यू म्यानेजर नवीन राईले बताउनुभयो।
नमस्कार, म नवीन राई। यो मुख्यमन्त्री कप लिग प्रतियोगिताको क्षेत्र नम्बर 2, यो पूर्वाञ्चलको क्षेत्र नम्बर 2 धरान क्षेत्रको म भेन्यू म्यानेजर। आज भएको खेल एउटा मात्रै खेल भएको थियो र आज 18 गते भएको खेलमा धरान फुटबल क्लब सुनसरीको धरान फुटबल क्लब र तेह्रथुम जिल्ला खेलकुद विकास समिति बीच खेल भएको थियो भने यस खेलमा दुवै टिमले 2-2 गोल लगाएर बराबरीमा खेल टुङ्गिएको छ र दुवै टिमले 1-1 अङ्क बाँड्न सफल भएको छ। अब यो खेल हाम्रो 17 गतेदेखि 22 गतेसम्म चल्नेछ। भोलि 19 गतेको खेल सङ्खुवासभाको विरुद्ध सुनसरीको धरान फुटबल क्लब बीच हुनेछ भने दोस्रो खेल धनकुटाको विरुद्ध भोजपुरको खेल हुनेछ। त्यो समय 4 बजे हुनेछ। पहिलो खेल 2 बजे हुनेछ भने दोस्रो खेल 4 बजे हुनेछ। यस भेन्यूबाट, यो जुन धरान क्षेत्रबाट 5वटा टिममध्ये टप 2 अङ्कको आधारमा पहिलो र दोस्रो अङ्क प्राप्त गर्ने क्लबहरूले चाहिँ विराटनगरमा हुने अन्तिम यो प्रदेश लिगको अन्तिम चरणको टुर्नामेन्टमा भाग लिन पाउनेछन्। यो क्षेत्रबाट दुईटा टिमहरूले सहभागिता हुन पाउनेछन् भने इलाम क्षेत्रबाट दुईटा र त्यस्तै गरी उदयपुर क्षेत्रबाट दुईटा गरेर जम्मा 6वटा टिमले अन्तिम चरणको लिग प्रतियोगितामा भाग लिन पाउनेछन् र ती 6वटा टिमहरूलाई दुई समूहमा विभाजन गरेर प्रत्येक समूहबाट एक एकवटा टप टप क्लबलाई छनौट गरी अन्तिम फाइनल खेल विराटनगरको शहीद रङ्गशालामा आगामी असार 30 गते हुनेछ फाइनल खेल।
प्रतियोगिताको तेस्रो दिन बिहिबार पहिलो खेलमा सङ्खुवासभा र सुनसरी, यस्तै दोस्रो खेलमा धनकुटा र भोजपुर बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। बिहिबार पहिलो खेल दिउँसो 2 बजे र दोस्रो खेल दिउँसो 4 बजे हुने आयोजकले जनाएको छ।